नमस्कार हजुरलाई।
नमस्कार।
हजुरहरू कोकहा खानेपानी जुन धरानमा ल्याइ पुर्याउनको निम्ति निरन्तर खटिरहनुभयो र निरन्तर खट्दै खट्दै कोकहाको मुहानबाट आउने क्रममा आज भने तपाईँहरू यो सर्दुमा ठ्याक्कै आइपुग्नु भएको छ। हजुरहरूले आजको दिन जम्मा कति पिस हजुरहरूले पाइप जोड्नुभयो?
हामीले हिजो झरेको लगभग हाम्रो पाइप चाहिँ हिजो बिहान झरेको 200 पिस।
हजुर।
यो चाहिँ हाम्रो विराटनगर प्राइभेटबाट आएको हो। यो चाहिँ हाम्रो पाइप चाहिँ हाम्रो यो भनौँ ठेक्कापट्टाबाट आएको भन्ने खालको बुझिएको छ। र यहाँनिर हाम्रो पाइप जम्मा 200 पिसको जडान गर्दाखेरि माला चाहिँ हाम्रो 66 67 माला पुगेको छ। र हाम्रो 3 मालाको 66 माला छ भने 3 पिसको भने 2 पिसको 1 माला, त्यो भएर तपाईँको जम्मा 67 माला बनाइएको छ यो आउँदो शनिबारको लागि।
हजुर।
र अहिले बेलैमा सकिएको छ, जानकारी गराउन चाहन्छु, माला बनाएर सकिएको छ। अनि हामी यसमा जोड्दा जोड्दै हाम्रो जलुके भन्ने ठाउँमा चाहिँ एउटा जे होस् कटहरेभन्दा पारी एउटा खोला सानो रहेछ, त्यसलाई जलुके भन्दो रहेछ।
हो हजुर। हजुर।
त्यो जलुकेमा चाहिँ हाम्रो वासावट राखिएको थियो। त्यो वासावटमा चाहिँ हाम्रो के भयो भने कम्पनी मार्फत बनिएको एउटा रेडिसर भन्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो भल लाउनको लागि 150को हाम्रो भल हुन्छ त्यहाँनिर।
हजुर हजुर।
हाम्रो भनेको चाहिँ तपाईँको पाइप 140को रहेको छ भने त्यसमा भल वासावट लाउनको लागि बढाएर लाउनु पर्ने भएकोले 140 बाई 160को रेडिसर हामीले हाम्रो कम्पनीबाट खरिद गरिएको रहेछ। त जे होस् अब सामान भनेको त्यस्तै हो र कम्पनीको जोइनमा अलिकति टुटफुट भएको कारणले अहिले हामी भर्खरै गएर मर्मत गरेर आइएको छ। र हामीले पानी सञ्चालन पनि गरिसकेका छौँ र टेस्ट गरिसकिएको छ र पानी सञ्चालनमा आइसकेको छ। यहाँनिर अब भनौँ हाम्रा फिन्सिङ टोलीमा पानी झरिसकेको छ र अहिलेको लागि चाहिँ त्यहाँनिर ठिकै छ, भइसकेको छ।
हजुर।
र त्यसमा मैले चाहिँ त्यति भन्न चाहेँ।
हजुरहरू बिहान ठ्याक्कै कति बजी जानुभएको थियो?
हामी यहाँनिर 7:30 बजे आइपुगेका थियौँ। अनि अर्को हाम्रो पाइप झर्ने भन्ने खालको जानकारी आएको थियो।
ओहो हो
त्यो भएको कारणले चाहिँ हामी भटाभट आएर यहाँ जोड्दाखेरि त्यहाँ अलिकति अवरुद्ध पानी भएको कारणले यहाँ जोड्न छोडिकन हामी जलुके गयौँ।
हो।
अनि जलुकेको पनि जस काम समाधान गरियो भने यहाँ पाइप पनि अहिलेको समयमा हामी भर्खरै सकेको जानकारी गराउन चाहन्छु।
एउटा विराटनगरबाट आएको पाइप हजुरहरूले देखाउनु भयो। यहाँ धरानमा पनि उत्पादन भइरहेको अवस्था र विराटनगरमा उत्पादन भएर चाहिँ यहाँ आएकोमा चाहिँ जुन पाइपहरूको क्वालिटीमा चाहिँ के कस्तो फरकहरू के छ हजुर?
क्वालिटीमा तपाईँको एउटै हो, किनभने अलिकति केही भन्नु पर्दाखेरि यो एउटा ब्याच नम्बर पनि एउटा 2कै हो र यो 140 mm भनेको त्यतिकै हो र लम्बाइ पनि त्यतिकै हो र गोलाइ पनि त्यतिकै हो, लम्बाइ पनि त्यतिकै हो।
ओहो। हजुर हजुर।
अलिकति केही भने पतला हिसाबले चाहिँ आएको छ, तर ठिकै छ। यतिकोले प्रेसर अब माथि तान्नु पर्दैन, अब पुग्नु लागेको छ, थाम्छ भन्ने हाम्रो मान्यता छ र थाम्छ पनि, ठिकै छ। यो बनाउँदाखेरि राम्रै बनिएको छ र अलिकति हल्का मात्रै ठानिएको छ।
अब लगभग कति दिनसम्ममा चाहिँ यो पानी चाहिँ लगभग झार्न सक्नुहुन्छ तपाईँहरूले यो जुन पाइप जोड्दै जाने क्रममा?
यो चाहिँ तपाईँको अब हाम्रो पाइप यसै गरी झऱ्यो भने अर्को हप्तासम्ममा चाहिँ झर्छ भन्ने हामीलाई लागेको छ। तर भए पनि हाम्रो फेन्सिङ टोली यहाँ आइसकेको छ र पनि अब हाम्रो सामानहरू तीव्र गतिमा झऱ्यो भने यसै गरी भयो भने अर्को हप्तासम्ममा हाम्रो ट्याङ्कीमा झर्छ कि भन्ने एउटा आशा छ। तर सामान आयो भने सामान आएन भने त अब हामीले मात्रै बल गरेर पनि हुँदैन, तर सामान आउँछ भन्ने खालको कुरो जानकारीमा पनि आएको छ।
हजुर हजुर हजुर।
अब गर्दै लैजाउँ, कतिमा झर्छ, यो हप्तादेखि अर्को हप्तासम्म झर्नुपर्ने, त्यो अर्को हप्ता नभए तेस्रो हप्तासम्म चाहिँ झर्ने जरुरी छ जस्तो मलाई लाग्छ।
भनेपछि यो हप्ता भएन भने अर्को हप्तासम्म चाहिँ जसरी पनि धरानमा पानी झर्नुपर्छ भनेर हजुरहरू लागिपर्नु भएको छ हजुरहरूको टिम।
झर्छ जस्तो। हजुर हजुर
जस्तै अहिले केही ढिलाइ हुनुको कारण चाहिँ पाइप ल्याउनेमा चाहिँ केही विलम्ब हुन गएको कारणले चाहिँ अलिकति काम चाहिँ ढिलो भएको भन्ने हजुरको ठहराइ छ।
हजुर हजुर हस्।
हुन्छ, हवस् त, धन्यवाद यहाँलाई। पाइप जोड्दा जोड्दै हजुरहरू चाहिँ कटहरेतर्फ जानु पर्यो।
हजुर, हामी त्यहाँनिर वासआउटमा चाहिँ चुटिया रहेछ, अनि त्यो भएको कारणले पानीको प्रेस छ अब होइन, अलिक लामो लामो दूरी हुँदै गयो।
हजुर।
अब कति ठाउँ त्यो वासआउट हाल्ने ठाउँतिर कमसलतिर छुट्टिनु, अब त्यो फुट्छ टुट्छ, अब त्यस्तै हो। त्यो चाहिँ हामीले जोडे होइन, त्यो अब कम्पनीकै युज भएर आएको हुन्छ, त्यही चुडिएको रहेछ, यसो प्रेस भएर। अब त्यही हो, अब सबै त्यहीँको मात्रै हुँदैन टुटफुट, अब हामीले गरेको मोला कति त्यस्तो हुन्छ। अब यसैको त्यो भन्नु भएन, त्यस्तो हुन्छ। अब दूरी लामो हुँदै गयो, त्यो भएको कारणले चाहिँ अब त्यो टुटफुट। हामी तपाईँको हिजो पनि हामी बगुवाको टुचन छेउमा गएर आएको, हामी अब जानैपर्छ, यो गइ नै अब गइ नै रहेको छौँ, हामी नै हो गर्ने होइन, अरू को छ, अरू पनि साथीहरू पनि मेन्टेन्समा उनीहरू पनि बिजी नै हुन्छ।
हो हो हो।
यसो यहाँ चाहिँ अलिकति हल्का भएको कारणले अब हामीलाई साधन चट्ट रोडै छेउमा हाम्रो सामानहरू पनि हुन्छ, त्यही भएर हाम्रो साधनले छिटो हुन्छ नि त होइन।
हजुर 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 हजुर।
त्यो भएको कारणले हामी अब गइरहेको छौँ, अब जहाँ जहाँ टुटफुट हुन्छ त्यहाँ गएकै छौँ। अब डेली जस्तै नै हामी हिँडिरहेको छौँ।
आज ठ्याक्कै बनाएर आइसक्नुभयो हजुरहरू।
बनाएर आइसक्यो, पानी चालु गरेर पनि आइसक्यो सबै।
पाइपहरू त्यहाँ फाल्टो पाइपहरू जोड्नु पऱ्यो परेन के रह्यो?
छैन, त्यो जोड्नु पर्दैन, त्यो थोरै त्यहीँ वासआउट थोरै छुटेको हो, त्यो जोड्नु पर्दैन त्यसमा।
ए हजुर।
अब तपाईँको पाइप पनि कतिपय ठाउँमा झोल्टुङ भएको ठाउँमा छ भने त्यो त्यहाँनिर तान्न नसक्ने अवस्थामा त्यो लिएर त्यसको कति लाग्छ होइन, त्यो नाप अनुसारले लिएर जोड्ने हो। नभए चुटेको ठाउँमा कतिपय ठाउँमा चाहिँ त्यो कमसलमा चाहिँ अब त्यस्तो प्रेस पर्ने ठाउँमा त्यस्तो कति तानिएको ठाउँमा मात्रै हो सर, नभए त्यो हुँदैन, पर्दैन।
ए भनेपछि हजुरहरू निरन्तर अहिले लागि परिरहनु भएको छ।
निरन्तरता चलिरहेछ। हजुर
उहाँ हाम्रो ज्ञानबहादुर सरले भन्नुभयो जस्तो अब छिटोभन्दा छिटो पानी झार्ने भनेर उहाँले पनि भन्नुभएको छ।
हजुर।
त्यही ढङ्गले काम गरिरहेको पनि जानकारी गराउनु भयो।
हामीले त निरन्तरतै दिइरहेका छौँ। अस्ति पनि अब श्रमदाताहरू धेरै आउनुभएको थियो, त्यही दिन तपाईँको 9 बजी 8-9 बजीतिर झरेको पाइप समथिङ 190वटा थियो पाइप।
हजुर।
त्यो पाइप हामीले त्यतिखेर अब गाँसिसक्ने सम्भव हुँदैन, त्यही पनि आधी उधी त सकेको थियौँ। श्रमदाताहरू धेरै आएर अब एक एकवटा पिस पनि लिएर जानुभयो। हामीले त्यसलाई मेन्टेनेन्स हिजो गऱ्यौँ त्यहाँ जङ्गलमा, अनि आज पनि हिजो फेरि यो बेलुका बेलुका फेरि नै झऱ्यो भन्दा त्यो भएको कारणले अनि आज यसलाई कम्प्लिट गर्यो।
हजुर। ए
अब अझै आउने प्रतीक्षा छ, कुरो छ, आउँछ अझै
अब भोलि र पर्सिभित्रमा पानी पाइप झर्ला।
भोलि र पर्सिमा झर्छ भन्ने चाहिँ कुरो छ। अब हेरौँ अब होइन, हामी तयार छौँ, रेडी छौँ, गरिरहेका छौँ।
ए हजुर
अब त धेरै आइसक्यो, अब चाहिँ खुसी छ धेरै नै।
हजुर। हजुरहरू कोका खोलाको मुहानदेखि निरन्तर हजुरले यसरी जोड्दै जोड्दै आउनुभयो श्रमदानभन्दा अघिल्लो दिन होइन।
हजुर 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 हजुर।
र आज चाहिँ तपाईँहरू जुन यो धरानको नजिकमा रहेको सर्दो खोलामा हजुरहरू आइसक्नु भएको छ। यहाँ आइसक्दाखेरि हजुरहरूलाई कस्तो अनुभूति भइरहेको छ?
यो त तपाईँलाई धेरै राम्रो अनुभूति छ। हामी मात्रै नभएर लगायत सम्पूर्ण यहाँ चाहिँ आउनुहुन्छ। अब हप्ता दिनमा श्रमदानमा आउनुभएको मान्छेहरू पनि धेरै हर्षित छ होइन, उहाँभन्दा पनि धेरै जमात पनि भइसकेको छ अहिले मान्छेहरू, किनकि आयो अब त यो त तपाईँको अब कहाँदेखि अब आइसकेको पानी अब यो घरैको पेटीमा आएको जस्तो भइसकेको छ होइन यहाँको जनता सब धराने जनतालाई।
हजुर।
त्यो भएको कारणले अब विकासको क्रम हो, विकास भयो, देखियो। अब हिजो पनि पानीको एजेन्डा लिएर अब यहाँनिर चाहिँ नि अब उठ्नुभएको हर्क साम्पाङज्यूले होइन, अब त्यो कुराहरूलाई चाहिँ स्पष्ट जनताका आँखा अगाडि देख्दा उनीहरू पनि खुसी छ, हामी सबै खुसी छौँ यहाँनिर।
हो।
अब यो पानीको अभावको कारणले अभाव थियो, अब यहाँ अब हुँदैछ, जे जस्तो भए पनि थोरै दिनै भए पनि पानी आउँदैछ। अब प्रशस्त त नहोला कति ठाउँमा होइन अझै पनि, तर हुँदैछ। अब यहाँ हुने पानीले अन्त होला, अन्त भएको कारणले अन्त होला, त्यो भएको कारणले यहाँ हुँदैछ, भइसक्यो, देखिसकेछ प्रत्यक्ष। अब त्यो भएको कारणले खुसी छ, सबै खुसी छ है।
ए
यहाँ देख्दा चाहिँ यहाँ मात्रै नभएर अब देख्ने जतिले सबै मान्छेहरूले होइन, अब जे कुरो गरेको थियो त्यो भयो, हुँदैछ भन्ने कुरो देखिरहेछ, त्यसैमा सबै खुसी छ, हामी मात्रै न।
ए हुन्छ, हवस् त, धन्यवाद यहाँलाई।
हस् धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामीले यहाँ चाहिँ जुन यो सर्दुको बगरमा उहाँले यसरी पाइपहरू फिटिङ गर्नुभएको थियो र उहाँहरूसँग हामीले केही कुराकानीहरू गरिसकेका छौँ। हजुरहरूले धारपानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि उहाँहरूको विचारहरू हामी लिनेछौँ र यहाँहरूमा पुर्याउनेछौँ भन्दै आजलाई यहाँहरूमा बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।